नेता बनेको छ, उद्योगपति बनेको छ, ठुला मान्छे बनेको छ, आफ्नो घर बनाएको छ, आफ्नो परिवार बनाएको छ, वरिपरि गरिब राखेर रमाएको छ, चुनावका बेलामा ढाँटेको छ। यसले मुलुक बन्छ? कहिले यस्तै कराएको छ, कराएको छ, हल्ला गरेको छ, एकले अर्कालाई गाली गरेको छ, मुलुक बन्छ? गाली गरेर बन्ने भए त नेपालको पार्लियामेन्टमा जतिको सबैभन्दा बढी गाली गर्ने को हुन्छ? आज चोर डाका भनेको छ, भोलि मिलेको छ। नैतिकहिनहरु बन्ने हो भने कसरी मुलुक बन्छ? तपाईँका बच्चा बच्ची घरका वरिपरि बिरामी होलान्, बाबुआमा बिरामी होलान्, तिनलाई रातिमा हस्पिटल बनाउनु पुर्याउन पर्दा त्यहाँ बाटो छ कि छैन, त्यहाँ वाहन छ कि छैन, यातायात छ कि छैन, त्यहाँ हस्पिटलमा जाँदा सलाइन छ कि छैन, औषधिटामल छ कि छैन, डाक्टर छ कि छैन, जवाफ देलान् नि तिनीहरूले। त्यही त होला नि प्राथमिकता खोज्ने ठाउँ त। ती युवाहरू, तपाईँहरूले लड्दा लडाकु बनाएका युवाहरू नेपालमा छन् कि अरब अहिले घाँस बोरा बोकिरहेका छन्, तिनको जवाफ खोज्न पर्यो नि। अहिले लाइन लाएर एयरपोर्टमा गइरहेका छन्, +2 गरेका बच्चाहरू डिस्टिङसन ल्याएका किन गइरहेका छन्, तिनको के गरिदिएमा तिनीहरू नेपालमा बस्छन्, त्यहाँ गएर सोध्न पर्यो नि। हामीलाई कोही विज्ञको आवश्यकता छ? किन हाम्रो देशका जनताहरूले, हाम्रो देशका नेताहरूले यत्रा ठुला ठुला आन्दोलनहरू गरे, विश्वमा सबैभन्दा धेरै ठुला आन्दोलनहरू गरे, छिटो छिटो परिवर्तन पनि गरे, तर त्यसको देश किन विकास हुन सकेन? किन यत्रो नेतृत्व गरेका व्यक्तिहरू प्यालो चिज देख्दा पनि रमाउँछन्, पैसा देख्दा पनि रमाउँछन्, किन आफ्नो गुर्जिरहेको शिक्षा, बिग्रिरहेका राज्यका संरचना, 20 वर्ष लाग्छ एउटा संरचनामा 64 अरब खर्च गरेर ल्याएको मेलम्चीमा पानी आउँदैन, उद्घाटन मात्रै हुन्छ, किन देख्दैनन्? यही डिप्रेसनको रोग ल्याउन खोजेको हो। हामीलाई समाजले प्रश्न खडा गरेको छ। यी कुराको समीक्षा नगरिकन हामी कसरी अगाडि बढ्न सक्छौँ? हामीले गरेका हिजोका गल्तीको महसुस नगरिकन कसरी गर्न सक्छौँ? म मेरो जिल्लामा जानुपर्छ, मेरो प्रतिनिधि, म जनताबाट चुनिएको प्रतिनिधि, मेरो जिल्लामा जाँदा मलाई गिजाउँछ, त्यो उद्योगले गिजाउँछ, त्यो खाली भएको डङ्गार बनेको उद्योगले गिजाउँछ। मेरो गाउँमा जाँदा धुलो माटोले गिजाउँछ। गत साल ठेक्का पाएको थियो, ठेकेदारले काम गरेन र धुलो माटो भइरहेको ठेकेदार बदमास बन्यो, त्यो रेख मैले खानुपर्छ लाग्छ। सबै मानिसहरूको समस्या यही होला। हामी कहाँ छौँ, हामी के गर्दैछौँ, आज समीक्षा त गरौँ यो सदनबाट। किन हामीले त्यत्रो राजस्व तिरेर तलब खाएर यति धेरै जनप्रतिनिधि हामी भएको? जनताका निम्ति, जनताको आवश्यकता समाधान गर्नका निम्ति, विगतका शहीदहरूलाई सम्झेर हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज हामी कसरी विकास गर्न सक्छौँ त? सीमित व्यक्ति सम्पन्न हुने, जनता गरिब हुने। आज हामी बोल्दाखेरि यहाँ जनताले आशा गर्नु पर्यो, कुखुरा पाल्नेले मलाई मेरो बारेमा के बोल्दैछ र म के पाल्दैछु, गाई पाल्नेले बोल्न पर्यो, किसानले पाउन पर्यो, मलाई के भन्दैछ, मैले के पाउँछु। बत्ती नपुगेका जनताले भन्न पर्यो, मैले बत्ती पाउँछु कि पाउँदैन, मैले काम गर्न त सानो ऋण पाउँछु कि पाउँदैन, ती जनताले भन्न पाउन पर्यो नि। अब मेरो छोराछोरी बेरोजगार हुँदैनन्, बाहिर जाँदैनन्, हाम्रो देशको बारेमा यत्रो छलफल भइरहेको छ भनेर जनताले टिभी हेरेर खोल्न पाउनु पर्यो नि, हेर्न पाउनु नि। हाम्रो छलफल जहिले सुन, जहिले भ्रष्टाचार, जहिले योजना भएन, यसरी मुलुक हुन्छ। सम्माननीय सभामुख महोदय, नेपालको विकास, समृद्धि र सुख शान्तिका निम्ति संविधान निर्माणपछि पनि हामीले 8वटा बजेटहरू प्रस्तुत गरिसकेका छौँ। अहिले हामी 2081 को सिद्धान्त र प्राथमिकताको बारेमा छलफल गर्दैछौँ। हामी विगतलाई समीक्षा नगरिकन, विगतको बारेमा महसुस नगरिकन, यथार्थलाई नबुझिकन हामी यो समयलाई पनि हामीले प्रयोग गर्यौँ भने निश्चय पनि नेपाली जनता, हाम्रो संविधान, हाम्रो भावनामाथि अन्याय हुनेछ। हामीले विगतमा के गर्यौँ? हामीले बजेट ल्यायौँ, समृद्धिका कुरा गर्यौँ, ठुला ठुला क्रान्ति गर्यौँ। अहिले हामीलाई समाजले कसरी हेरिरहेको छ र समाज के भइरहेको छ, केही कुरा मैले राख्न चाहेँ। केही दिन अगाडि नुवाकोटको माइली राई, जसले आफ्नो श्रीमान गुमायो र घर बेटीले उनलाई प्रेसर गरे, तिमीको लास लिएर जाऊ जलाउनलाई। एम्बुलेन्स वा सब वाहन बोलाइयो। सब वाहनले 4000 रुपियाँ भन्यो। उनीसित 4000 थिएन, सब वाहन फर्कियो। केही समयपछि रिक्सामा सबलाई लिएर गइयो। सब गृहमा जाँदा उनीसित पैसा थिएन, लास जलेन, लास डुङडुङ त कमायो। यो कुरा नरोत्तम वैद्यले थाहा पाए, विदेशबाट ईशा गुरुङले थाहा पाउनुभयो। आज उहाँको नाममा अहिलेसम्म 18 लाखभन्दा बढी उठ्यो। हामीले क्रान्ति गरेको क्रान्ति, हामीले बनाएको संविधान, हामीले राखेका मौलिक अधिकारको जवाफ यही हो। हाम्रा खेलाडीहरू, हाम्रा युवाहरू खेल खेल्न रुचाउँछन्। अहिलेसुकै जहाँसुकै जानुहोस्, सबै युवाहरू जम्मा हुन्छन्। कहाँ भन्दा खेल मैदानमा जम्मा हुन्छन्, क्रिकेटको एरियामा जम्मा हुन्छन्। हामीले 4-8वटै बजेटमा खेल मैदान बनाउने, क्रिकेट मैदान बनाउने भनेर बजेट राख्यौँ। एउटा क्रिकेट मैदान बन्न सकेन। तर अस्ट्रेलियामा काम गर्ने विनोद कुँवर र उनको श्रीमतीले 9 महिना 10 दिनमा तिलोत्तमामा क्रिकेट मैदान बनाए। 9 महिना 10 दिन अगाडि शिलान्यास गरिएको क्रिकेट मैदान अहिले बनेर सम्पन्न भयो। हामी दशौं वर्ष हामी के गर्दैछौँ र हाम्रो बजेट के हुँदैछ? हामीले सुख र शान्ति समृद्धिमा गरेका हाम्रा क्रान्तिहरू, देशको समृद्धिका ल्याएका बजेटहरूले के गर्यो त? के हाम्रा युवाहरूलाई नेपालमा राख्न आशा जगाउन सक्यो? के हाम्रा किसानहरूलाई मेरो सरकारले के दिन्छ भनेर हेरिरहेकाहरूलाई सुविधा दिन सक्यो? सही ठाउँमा अनुदान दिन सक्यो? मल बिउ दिन सक्यो? बजार दिन सक्यो? मूल्य दिन सक्यो? आजभन्दा केही दिन अगाडि चितवनमा एकजना नानी हस्पिटलमा लाइन लाग्दा त्यहीँ ढलेर उनको मृत्यु भयो। चितवन हाम्रा लागि टाढा भयो। केहीभन्दा अगाडि कान्ति हस्पिटलमा एउटा नानीको लाइन लाएर मृत्यु भयो। हामीले समिति पनि गठन गऱ्यौँ। हामीलाई के भनेर समाजले जिस्काइरहेको छ? त्यति मात्र होइन, हाम्रो बाबुहरू, बहिनीहरू, नानीहरू, छोराछोरीले सोध्छन्, बाबा तपाईँले हामीलाई विश्वविद्यालय बनाइदिनु भयो, कलेज बनाइदिनु भयो, तपाईँको विश्वविद्यालयमा पढ्दा, तपाईँको कलेजमा पढ्दा हामीले जागिर पाउन सक्दैनौँ। गरिबका छोरा बाबुआमाले पैसा खर्च गरेर आफ्नो छोराछोरीलाई पढाउँछ, एमए पास गराउनुहुन्छ, जागिर पाउँदैन, 6 महिनासम्म टुल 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 घुमिरहन्छ। जब जागिर पाउँदैन उसलाई डिप्रेसन हुन्छ, त्यसको पीडले आमा बाबुलाई पनि डिप्रेसन हुन्छ। के हाम्रो शिक्षाले यही डिप्रेसनको रोग ल्याउन खोजेको हो? हामीलाई समाजले प्रश्न खडा गरेको छ। यी कुराको समीक्षा नगरिकन हामी कसरी अगाडि बढ्न सक्छौँ? हामीले गरेका हिजोका गल्तीको महसुस नगरिकन कसरी गर्न सक्छौँ? म मेरो जिल्लामा जानुपर्छ, मेरो प्रतिनिधि, म जनताबाट चुनिएको प्रतिनिधि, मेरो जिल्लामा जाँदा मलाई गिजाउँछ, त्यो उद्योगले गिजाउँछ, त्यो खाली भएको डङ्गार बनेको उद्योगले जिराउँछ। मेरो गाउँमा जाँदा धुलो माटोले गिजाउँछ। गत साल ठेक्का पाएको थियो, ठेकेदारले काम गरेन र धुलो माटो भइरहेको ठेकेदार बदमास बन्यो, त्यो रेख मैले खानुपर्छ लाग्छ। सबै मानिसहरूको समस्या यही होला। बजेट छुट्टिँदैन, जनताको आवश्यकता के हो, जनताको चाहना के हो, जनप्रतिनिधिले भनेको कुरा हुँदैन, कसले भनेको कुरा हुन्छ र मुलुक बन्छ। यत्र उद्योग धन्दाहरू छन् हाम्रा, यत्र उद्योग व्यवसायीहरू छन्, नेपालका कुराहरू उत्पादन किन हुँदैनन्? सबै किन उत्पादन हुँदैनन्? रेमिटेन्स किन उत्पादन हुँदैन? उत्पादन त जङ्क फुड मात्रै उत्पादन हुन्छ, सरकारले त्यसलाई मोनिटर गर्दैन। नेपालका डाक्टरहरू भन्छन् यो जङ्क फुडको अब प्रयोग गर्यो भने अबको 10 वर्षमा अब जन्मने बच्चाहरू 10 वर्षको उमेरमा सुगर हुन्छ भन्छ। हामीले आफ्नो भविष्य त केही गर्न सकेनौँ, भोलिको भविष्य पनि हामीले बिगार्दैछौँ। यो स्थिति नेपालको तस्बिर भइरहेको छ। यसलाई हामीले कसरी समाधान गर्न सक्छौँ? हामीले गरेका छौँ, हामीले बजेट ल्यायौँ, हामीले गरेका कामहरू कुनै पनि समयमा समाधान हुँदैन। के हामी मात्र यो विश्वमा यो केही हुँदैन? यो प्रश्न हामीलाई छ। हामी भारत र चीनको बिचमा छौँ। उनीहरूको प्रगति, उनीहरूको समृद्धि, उनीहरूको सम्मान राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा विश्वको तेस्रो चौथो बन्दैछन्। हामी विश्वका सबैभन्दा सुन्दर देश, सबैभन्दा गरिब, एसियामा गरिब। यो पनि कुनै तरिका हो? यो पनि हामीले खोजेको सिस्टम हो? हामीले गरेको खोजेको व्यवहार यही हो? हामीले खोजेको बजेट यही हो? यस्तै कुरामा हामी समीक्षा गर्ने हो। मलाई लाग्छ हामीले ल्याएका यो विधेयकको प्राथमिकता सिद्धान्त राम्रा छन्। आठौँ पटक हामीले जो पार गऱ्यौँ सबै राम्रा छन्, नराम्रो छैन। कहिले कसलाई प्राथमिकता देला, कसले शिक्षालाई देला, कहिले जलस्रोतलाई देला। अहिले जलस्रोतलाई प्राथमिकता दिएको छ, तर केलाई प्राथमिकता दिने सल्लाह गरौँला। तर यो बजेट त एक वर्षको हो नि, एक वर्षमा कसरी चलाउने, आय स्रोत के हो त चलाउने? राजस्व हो, अनुदान हो, ऋण हो, यो तीन तरिकालेबाट चलाउने हो। तर हामीले चलाएका ऋणहरू कति प्रयोग भएका छन् त, कसरी भएका छन् त, यसलाई कसरी छुट्याउने त भन्दा मलाई लाग्छ माननीय अर्थमन्त्री जो अहिले हुनुहुन्छ, रोल्पाबाट हुनुहुन्छ, उहाँ आफ्नो गाउँमा जानुहुन्छ, प्युठानबाट सट्ट जाँदा माथि डाँडोमा जानुहुन्छ, तल फेरि गाडी झर्छ, कति तेल खर्च हुन्छ, त्यसलाई तुरुक्क चुरुङ बनाइदिएको भए कति छिटो पुग्नुहुन्थ्यो होला। प्राथमिकता के हो? माननीय अर्थमन्त्रीजी गाउँमा जानुहुन्छ, रोल्पामा कोदो हुन्छ, रोल्पामा सुन्तला हुन्छ। माननीय अर्थमन्त्रीजी सानोमा कोदाको रोटी खानु होला, मलाई लाग्छ अहिले पनि जर्मन पिज्जामा पुग्नु छ जस्तो मलाई लाग्दैन। त्यो कोदो भन्ने किसानहरूलाई के व्यवस्था गर्नुपर्छ? माननीय अर्थमन्त्रीजी नजिक जाँदा त्यहाँको स्कुल होला, बच्चा होला, ती बच्चाहरू ड्रेस लाएका छन् कि छैनन्, जुत्ता लाएका छन् कि छैनन्, त्यो स्कुलमा टिचर छन् कि छैनन्, त्यो बच्चाहरूले कुन भाषामा पढ्छन्, यो कसैलाई हामीले प्राथमिकताको बारेमा सोध्नुपर्छ? त्यसैले दिन्छ नि उत्तर। ती खेती गर्ने किसानहरूलाई कति सुरक्षित छन्, त्यसैले दिन्छ होला नि त उत्तर। तपाईँका बच्चा बच्ची घरका वरिपरि बिरामी होलान्, बाबुआमा बिरामी होलान्, तिनलाई रातिमा हस्पिटल बनाउनु पुर्याउन पर्दा त्यहाँ बाटो छ कि छैन, त्यहाँ वाहन छ कि छैन, यातायात छ कि छैन, त्यहाँ हस्पिटलमा जाँदा सलाइन छ कि छैन, औषधिटामल छ कि छैन, डाक्टर छ कि छैन, जवाफ देलान् नि तिनीहरूले। त्यही त होला नि प्राथमिकता खोज्ने ठाउँ त। ती युवाहरू तपाईँहरूले लड्दा लडाकु बनाएका युवाहरू नेपालमा छन् कि अरब अहिले घाँस बोरा बोकिरहेका छन्, तिनको जवाफ खोज्न पर्यो नि। अहिले लाइन लाएर एयरपोर्टमा गइरहेका छन्, +2 गरेका बच्चाहरू डिस्टिङसन ल्याएका किन गइरहेका छन्, तिनको के गरिदिएमा तिनीहरू नेपालमा बस्छन्, त्यहाँ गएर सोध्न पर्यो नि। हामीलाई कोही विज्ञको आवश्यकता छ? कसैको सल्लाहको आवश्यकता छ? हाम्रो इमान्दारिताको आवश्यकता छ। स्वास्थ्य मन्त्रीजी, तपाईँ रोल जन्मेको हुनाले त्यहीँबाट प्राथमिकता तय गर्नुहोस्, यो मुलुक बन्न सक्छ। यति मात्रै मेरो कुरा हो। आज मलाई लाग्छ कतिले जलस्रोत भने होला प्राथमिकतामा राख्न, कतिले शिक्षा भनेको होला, कतिले स्वास्थ्य भनेको होला। तर मलाई आज के लागिरहेको छ भने अहिलेको प्राथमिकता त गर्भवती आमालाई पोषणको आवश्यकता पो रहेछ। किन हिमाल पहाड तराई बनेर बनेको मेरो देश, पहाडको एउटा प्राथमिकता छ, हिमालको एउटा छ, सहरी क्षेत्रको एउटै प्राथमिकता छ। सहरी क्षेत्रमा ठुला ठुला महलहरू छन्, खानेकुरा होलान्, राम्रो व्यवस्था होला, तर त्यहाँका जनताहरूले विषादी खाइरहेका छन्। हामीले रोकेका छैनौँ। त्यसै कारण हामीले एउटा सोध्नुपर्ने भयो, किन हाम्रो देशका जनताहरूले, हाम्रो देशका नेताहरूले यत्रा ठुला ठुला आन्दोलनहरू गरे, विश्वमा सबैभन्दा धेरै ठुला आन्दोलनहरू गरे, छिटो छिटो परिवर्तन पनि गरे, तर त्यसको देश किन विकास हुन सकेन? किन यत्रो नेतृत्व गरेका व्यक्तिहरू प्यालो चिज देख्दा पनि रमाउँछन्, पैसा देख्दा पनि रमाउँछन्, किन आफ्नो गुर्जिरहेको शिक्षा, बिग्रिरहेका राज्यका संरचना, 20 वर्ष लाग्छ एउटा संरचनामा, 64 अरब खर्च गरेर ल्याएको मेलम्चीमा पानी आउँदैन, उद्घाटन मात्रै हुन्छ, किन देख्दैनन् भन्दा मलाई लाग्यो पौष्टिक आहारको कमी भयो आमालाई। पहाडी इलाकामा पौष्टिक आहार कम भएका बच्चाहरू जन्मे, उनीहरूको तन्तु बिग्रियो। के तन्तु बिग्रियो? पैसा देख्दा पनि लोभ लाग्ने, सुन देख्दा पनि लोभ लाग्ने बच्चाहरू जन्मे। एउटा रोग भयो। सहरी इलाकामा पौष्टिक आहार बढी भयो, उसले नेपाललाई देख्न सकेनन्। त्यसकारणले पौष्टिक आहार प्राथमिकतामा हुनुपर्छ भोलिको नेपाल बनाउन भन्ने लाग्छ मलाई। अब शिक्षा र स्वास्थ्यका कुरा गरौँ। शिक्षा र स्वास्थ्य निजीकरण भयो भने मुलुक बन्छ, जनताले सुविधा पाउँछन्। शिक्षा के हो त? मलाई बेलायतको पूर्व प्रधानमन्त्री टोनी ब्लेयरको यस्तै सदनमा बोलेको मलाई सम्झना आयो। उहाँलाई संसदहरूले सोधे, तपाईँको प्राथमिकता के हो? उहाँले भन्नुभयो, तपाईँको तिनवटा प्राथमिकता भन्नुहोस् के हो भन्दाखेरि उहाँले यस्तै रोस्टमबाट भन्नुभयो, मेरो पहिलो प्राथमिकता शिक्षा, दोस्रो शिक्षा, तेस्रो शिक्षा। आज यो शिक्षा प्राथमिकतामा छैन। शिक्षा नभइकन मुलुक बन्छ? ज्ञान नभइकन मुलुकलाई अगाडि बढाउन सकिन्छ? ज्ञान नभइकन समृद्धि आउन सक्छ? ज्ञान नभइकन यसको हामीले स्ट्रक्चर बनाउन सक्छौँ? अहिले पनि हाम्रो शिक्षा नै पहिलो प्राथमिकता हुनुपर्छ, स्वास्थ्य नै पहिलो प्राथमिकता हुनुपर्छ भन्ने लाग्छ। त्यो शिक्षामा के हुन्छ त भन्दा शिक्षा बनाउन त शिक्षक राम्रो हुन पर्यो नि, शिक्षकलाई राम्रो बनाउन पर्यो नि। आज हाम्रा सरकारी स्कुलहरू राम्रा बन्दैछन्, मलाई यसको गौरव लागेको छ, पहिलाभन्दा धेरै राम्रा बन्दैछन्। शिक्षकहरूलाई भन्नु पर्यो, शिक्षक तपाईँहरू पढाउनुहोस्, हामी तपाईँलाई सुविधा दिन्छौँ। मलाई अहिले जर्मन पूर्व चान्सलर एङ्गेला मार्कोसको याद आइरहेको छ। उहाँले कोरोनाको समयमा भ्याक्सिन, जब कोरोनाको भ्याक्सिन निस्क्यो, सबैले भने मार्कोस तपाईँलाई भ्याक्सिन लगाउनु पर्यो पहिला, कतिले डाक्टरलाई, कतिले इन्जिनियरलाई, कतिले कसलाई लगाउने भने उहाँले भन्नुभयो हामीलाई होइन पहिलो भ्याक्सिन लगाउने, यो भ्याक्सिन पहिलो शिक्षकलाई लगाउनुपर्छ। उनीहरूले डाक्टर, उनीहरूले इन्जिनियर निकाल्छन्, उनीहरूले समाजसेवक निकाल्छन्, त्यसकारण उनलाई पहिलो प्राथमिकता दिनुपर्छ। उहाँले त्यसरी पहिलो प्राथमिकता शिक्षकलाई रोज्नुभयो। त्यसकारण हामी कहाँ छौँ, हामी के गर्दैछौँ, आज समीक्षा त गरौँ यो सदनबाट। किन हामीले त्यत्रो राजस्व तिरेर तलब खाएर यति धेरै जनप्रतिनिधि हामी भएको? जनताका निम्ति, जनताको आवश्यकता समाधान गर्नका निम्ति, विगतका शहीदहरूलाई सम्झेर हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज हामी कसरी विकास गर्न सक्छौँ त? हाम्रा योजनाहरू छनौट, हामीले छनौट गरेका योजना सम्पन्न हुन्छन्। हामीले गौरवका छानेका योजनामा पैसा छैन, अनावश्यक ठाउँमा पैसाहरू डम्पिङ भएको छ। जसको पावर छ यसले आर्थिक अनुशासन राख्छ, यसले मुलुकलाई विकास गर्न सक्छ। यसरी कसरी बन्छ मुलुक? आज कसरी मुलुक बनाउने भन्ने सोच हामीले गर्नुपर्छ, नत्र भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारणले म यही कुरा अनुरोध गरेँ। आज राजस्व हामीले अहिले हाम्रो राजस्वले न कर्मचारीलाई तलब दिन सक्छौँ, न 36,000 भन्दा बढी जनप्रतिनिधिलाई तलब खुवाउन सक्छौँ र सुविधा दिन सक्छौँ, न हामीले नियुक्ति गरेका बनाएका संरचनाहरू संवैधानिक निकायहरूलाई दिन्छौँ। हामीले के गर्ने त, हाम्रो के हो त भन्दा हामी सबैभन्दा अप्ठ्यारोमा छौँ। नेपालको संविधानले लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादको परिकल्पना गरेको छ। के हो त समाजवाद भनेको? सीमित व्यक्ति सम्पन्न हुने, जनता गरिब हुने। आज हामी बोल्दाखेरि यहाँ जनताले आशा गर्नु पर्यो, कुखुरा पाल्नेले मलाई मेरो बारेमा के बोल्दैछ र म के पाल्दैछु, गाई पाल्नेले बोल्न पर्यो, किसानले पाउन पर्यो मलाई के भन्दैछ, मैले के पाउँछु। बत्ती नपुगेका जनताले भन्न पर्यो मैले बत्ती पाउँछु कि पाउँदैन, मैले काम गर्न त सानो ऋण पाउँछु कि पाउँदैन, ती जनताले भन्न पाउन पर्यो नि। अब मेरो छोराछोरी बेरोजगार हुँदैनन्, बाहिर जाँदैनन्, हाम्रो देशको बारेमा यत्रो छलफल भइरहेको छ भनेर जनताले टिभी हेरेर खोल्न पाउनु पर्यो नि, हेर्न पाउनु नि। हाम्रो छलफल जहिले सुन, जहिले भ्रष्टाचार, जहिले योजना भएन, यसरी मुलुक बन्छ। यो बजेटले इन्फ्रास्ट्रक्चर बनाउने मात्र होइन नि, मान्छेको मौलिक मनस्थितिको इन्फ्रास्ट्रक्चर पनि बनाउनु पर्यो नि, जसले आशा सिर्जना गर्छ। छैन, कहिले यस्तै कराह छ, कराह छ, हल्ला गरेको छ, एकले अर्कालाई गाली गरेको छ, मुलुक बन्छ। गाली गरेर बन्ने भए त नेपालको पार्लियामेन्टमा जतिको सबैभन्दा बढी गाली गर्ने को हुन्छ? आज चोर डाका भनेको छ, भोलि मिलेको छ, नैतिकहिनहरु बन्ने हो भने कसरी मुलुक बन्छ? यो पनि हाम्रो शिक्षाको कमजोरी हो। त्यसकारण पाठ्यक्रममा सुधार गर्नु पर्दो रहेछ। यो कुरा मैले अनुभव गरेको छु। शिक्षा र स्वास्थ्यलाई हामीले मौलिक रूपमा लिएर आएका छौँ। शिक्षा र स्वास्थ्यलाई मौलिक रूपमा लिएका छौँ। समाजवादी परिकल्पना संविधानमा गरेका छौँ। कहाँ हाम्रो सिद्धान्त अहिलेसम्म लागू भएको छ? त्यसकारणले हामीले सोध्न पर्यो, नेपालको विकासका प्राथमिकता र सिद्धान्त जनताका अगाडि घोषणापत्रका रूपमा त आए, हामीले घोषणापत्रका रूपमा ल्यायौँ, तर कार्यान्वयनको अभावले जनताको अविश्वास हामीप्रति बढ्दै गएको छ। तसर्थ प्राथमिकता र सिद्धान्तको बिचमा सामञ्जस्यताको जरुरी अहिले आवश्यकता भएको छ। यो कुरालाई हामीले सोध्न पर्यो। बजेटले भौतिक संरचनाको बारेमा मात्र होइन, सामान्य जनताको मनोवैज्ञानिक संरचना कस्तो असर गर्छ भन्ने कुरा पनि हामी सोध्नुपर्छ। खुसी हुन पर्यो जनता किसानले, मलाई सरकारले यो राखिदियो। बिरामीहरूले सोध्न पर्यो नि हामीलाई यो सरकारले दियो। युवाहरूले अब म विदेश जाँदिनँ, मेरो सरकारले यो गर्दैछ भन्ने सोध्न परेन। उसको मनोवैज्ञानिक असरलाई हामीले प्रभाव पार्न परेन, केही पार्न पर्दैन। वरि नेता बनेको छ, उद्योगपति बनेको छ, ठुला मान्छे बनेको छ, आफ्नो घर बनाएको छ, आफ्नो परिवार बनाएको छ, वरिपरि गरिब राखेर रमाएको छ, चुनावका बेलामा ढाँटेको छ। यसले मुलुक बन्छ। त्यसकारण आजको दिन यो सोचिने दिन हो भन्ने कुरा मलाई लाग्छ। हाम्रो कस्तो विकासको प्राथमिकता, आयोजनाहरू सुरु गर्न हतार र सम्पन्न कहिले हुँदैन। आयोजनाहरू सुरु गर्न हामीलाई हतार छ, सम्पन्न कहिले हुँदैन। सम्पन्न भए पनि पोखरा भैरवा एयरपोर्ट तथा चोभारको सुक्खा बन्दरगाह जस्तो जुन सञ्चालनमा आउन सक्दैन। यो कस्तो विडम्बना। के भनेको छ पोखराको एयरपोर्टले हामीलाई, भैरवाको एयरपोर्टले के भनेको छ, चोभारको चाहिने सुक्खा बन्दरगाहहरूले हामीलाई कसरी हेरिरहेको छ? यो पनि तरिका हो। ऋण लिने, जनतालाई ऋणको भारी बोकाउने, तर ती चल्न नसक्ने तिनलाई कारबाहीको दायरामा ल्याउन पर्दैन, तिनलाई हाल्ने हो जेल बल्ल। यो अहिलेको आवश्यकता हो। त्यसैले यस्तो बजेट प्रणालीबाट हामी कहाँ पुग्न सक्दछौँ?
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
ओहो, तसर्थ मैले अनुरोध गर्न चाहेँ कि अब हामीले सोचौँ, शिक्षा, स्वास्थ्य, जलस्रोत, पोषणयुक्त आमाको खाना, इन्फ्रास्ट्रक्चरहरू समयमा सम्पन्न गर्ने, पर्यटनलाई व्यवस्थित गर्ने। पर्यटनको व्यवस्था गर्दाखेरि के गर्न सकिन्छ भन्दा हामीले सोचौँ, हामीसित आर्थिक रूपले हामी कमजोर हुन्छौँ, त्यसकारण विदेशका भएका युवाहरूबाट ऋण ल्याउँ। म अन्तिममा एउटा कुरा थप्न पाएँ। दक्षिण कोरियाका राष्ट्रपति 1960मा आए, सैनिक तानाशाह हुन् उनी, उनलाई संसारले कसैले ऋण पताएन। त्यसपछि उनले जर्मनसित एग्रिमेन्ट गरे, 20,000 नर्सहरू, डिप्लोमा पढेका वर्करहरूलाई पठाएर 150 बिलियन पैसा लिएर, मिलियन पैसा लिएर मुलुकको विकास गरेका थिए। हाम्रा युवा छन्, डाक्टर बनाऊ, इन्जिनियर गराउँ, प्राविधिक बनाऊ, उनीबाट पनि नेपालको आम्दानी हुनसक्छ। विदेशमा भएका युवाहरूसित हामीले पैसा लियौँ, ऋण ल्याउँ, यो मुलुकको विकास गरौँ। अब जनतालाई बाहिरको ऋण ल्याएर नथोपराउँ। यही नै अहिलेको आवश्यकता हो, यही नै समस्याको पहिचान हो, यही नै समाधान हो। मलाई यस्तो लागेको छ। समयको अभावको कारणले मैले धेरै कुरा सिद्धाउन पाइनँ, त्यसकारण म यही कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।